यो बृहत कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एउटा कुरा भन्नु मन लाग्यो, 22-23 वर्ष अगाडिको सम्झना यो कार्यक्रमबाट जुट्यो। 57-59को ब्याच, हामी प्रभा बराल र म एउटै क्लासमेट हो। उहाँ संयोगले यहाँ जुट्नुभयो। प्रभा बराल आउँदै गर्दा मेरो क्लासमेट हो कि भन्ने लागेको थियो, यहीँ आएपछि परिचय भयो, हो रहेछ, हामी सँगै पढेका साथी हौँ। अनि फेरि हामीले पढाउने क्रममा समालोचनाका क्षेत्रमा नेत्र एटमले लेखेका समालोचनाहरू पढेर त्यो समालोचनाप्रति उहाँप्रति आदर पलाएको मान्छे हो, गुरु यहीँ हुनुहुन्छ, उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र एउटा कविता वाचन गर्छु। कविता वाचनको थोरै म एउटा पात्र, गोएबल्स भन्ने पात्र छ, म एक लाइनमा त्यो पात्रलाई कतिपयलाई, सबैलाई, धेरैलाई थाहा छ। गोएबल्स हिटलरको चाहिँ सल्लाहकार हो र गोएबल्सले एक लाइन के भनेका थिए भने, यदि मलाई पत्रकारितालाई मैले नियन्त्रण गर्न सकेँ भने सिङ्गो मानिस समुदायलाई मैले सुँगुरमा बदलिदिन्छु भन्ने प्रवृत्ति बोकेका गोएबल्सलाई मैले आज कविताको पात्र बनाएको छु। कविताको शीर्षक हो साधनामा गोएबल्स। साधनामा गोएबल्स। जुवाको खालमा तुरुप फ्याँकेर, जुवाको खालमा तुरुप फ्याँकेर उन्मत्त तासको सत्ता जस्तै सत्तासीन स्याल भुइयाँ उतारेर छायामा गोएबल्सको मुटु पनि परेवाको आवाजमा धड्किने प्रयत्न गर्छ। बनाएर माध्यम फ्याँकिएका कुटिल गोटीहरू शकुनीका पन्जाबाट फुत्किएर फुत्त फुत्त कब्जा गर्न चाहन्छन् गोएबल्सका अवशेषहरू हिटलरको प्रेम सत्ता र बिउताउन चाहन्छन् तेलको जर्किनमा थिग्रिएको काती जस्तै पिलो र जनै खटिरोको प्रतिशोधी सत्ता प्रेम। खरो उत्रिएर पनि विरोधमा, खरो उत्रिएर पनि विरोधमा धोएर कुर्सीका खराउ आस्था प्रस्तुत हुन्छन् स्वामी भक्त गोएबल्सहरू। झुटहरूको हाट बजारमा राखेर स्ट्यान्डमा माइक फैलाइरहन्छन् कर्कश लाग्ने ध्वनि माछा बजार जस्तो भाउको मोलमलाई मौसम जस्तै बदलिरहने आश्वासनको ऋतुचक्रमा योजना बुनी बस्छन् शकुनीका वारिस गोएबल्सहरू। हरेक बिहान, हरेक बिहान, प्रत्येक दिउँसो, हर साँझ, पुरै रातारात विकलाङ्ग मनका गोएबल्स महाशय झुटको शालीन सत्तामा विराजमान होइसिन्छ। आरामका लागि सुकुला गरिबक्सिन्छ, भुजा जिउनार गरिसिन्छ। फेरि फेरि पनि पासा नै खेल्ने खेलाडीहरू जम्मा पारिसिन्छ। कहिले धकेलिसिन्छ, कहिले तानिसिन्छ, कहिले चाटिसिन्छ। महाराजको जो मर्जी, महाराजको जो निगाह, महाराजको जो हुकुम। अब तपाईँ हामीले केही गर्नै पर्दैन। उहाँबाट मर्जी भएको वेदवाणीलाई गायत्री जस्तै प्रत्येक घरमा पुर्याए पुग्छ रे। उहाँले नै भन्नुभएको, बाहिर लु चलेकाले गर्मी छ, बाँकी सबै उहाँले भित्रभित्रै मिलाइसिन्छ रे। कृपया चुपचाप बसिदिनु होला, कृपया चुपचाप बसिदिनु होला। आफ्नै सुरमा यति बेला महाराज उहाँको कार्यदल गोएबल्सहरू बिउताउने गम्भीर साधनामा तल्लीन छ। कृपया चुपचाप बसिदिनु होला। आफ्नै सुरमा यति बेला महाराज उहाँको कार्यदल गोएबल्सहरू बिउताउने गम्भीर साधनामा तल्लीन छ। जाँदा जाँदै यति पनि सङ्केत गरौँ, सर्वशक्तिमान हिटलर र गोएबल्स परिवारले आत्महत्याको बाटो खोजेको थियो। धन्यवाद।
धन्यवाद देवराज तिवारी सर। अबको क्रममा हामी
कहिले हक पाइँदैन, खोसे नमिल्ने हक नै हुँदैन। सामर्थ्यको मूल तिमी फुटाऊ, विद्रोहको सुन्दर गीत गाऊ। नमस्कार। आचालाई धेरै धेरै बधाई। प्रेम रसको, करुण रसको, वीर रसको धेरै कविता धेरै कार्यक्रममा सुनाइयो। आज मुक्त लयको विभत्स रसको कविता सुनाउँछु।
कविताको शीर्षक विभत्सा। सहरको छेउबाट बगिरहेको ढल र त्यसले फिजाइरहेको मल त्यति दुर्गन्धित देखिन्न जति देखिन्छ नामुद व्यापारीको गिलासमा कलम चुपलिरहेको पत्रकारको अनुहार। फतफती कुहिएको सिनोमा झुत्ती खेलिरहेका गिद्धहरू र त्यही बतास बोकिरहेको आकाश त्यति प्रदूषित हुँदैन जति हुन्छ सत्यको पत्र उक्काउन छाडेर जग्गा दलाली गरिरहेको शिक्षकको अनुहार। घाममा पल्टेर गुप्ताङ्गको काप कल्याइरहेको लुते कुकुरको अदबको गति त्यति विकृत देखिन्न जति देखिन्छ विकृत नालीमा पौड्दै पुरस्कारको अड्डातिर अदब साथ धाइरहेको कविको अनुहार। बहुराष्ट्रिय कम्पनीले उत्सर्जन गरिरहेको क्लोरोफ्लोरोकार्बन र यसका घातक प्रभावहरू त्यति विषाक्त हुँदैनन् जति हुन्छ सत्ताको आयुसित मुलुकको अस्मिता साटिरहेको नेताको अनुहार। अस्पतालको डम्पिङ साइडमा वर्षौँदेखि थुप्रिरहेका सेफ्टी प्याड, पिप र रगतका फाल्साहरू त्यति घिनलाग्दा देखिन्नन् जति देखिन्छ विवेकलाई बन्धक राख्दै तबेलामा घाँस चपाइरहेको बुद्धिजीवीको अनुहार। र यी भयानक जुगुप्साहरूका बीचमा पनि मस्त निदाइरहनु एउटा सर्वाधिक विभत्स दृश्य हो। हाम्रो समयले तमाम विभत्साहरूमाथि तेजाब खोजिरहेको छ। के तपाईँ त्यसको निम्ति तयार हुनुहुन्छ? धन्यवाद।
हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि वैकुण्ठ लामिछाने।
सम्पूर्णमा हार्दिक नमन। मैले आज वाचन गर्ने कविताको शीर्षक चियानको भग्नावशेषबाट। भर्खरै भर्खरै चियानको भग्नावशेषबाट दासहरू मुक्तिगीत गाउँदै आफ्नै मृत्युको रत्यौलीमा तिम्रो आँगनको एक चोक्टो छातीमा टेक्न आइपुगेका छन् उही तिम्रै पुराना सहयात्री मुक्ति कमान्डरहरू। पहिरोले खप्पर चेप्टाएको घरको डिलमा राखेर सुनाइदिन तिनीहरूलाई, तिम्रो पाखरीको गोलीको छर्राले बिजाइरहेछ गणतन्त्र। सुनाइदिनु पाखुरो ताछिएपछि बारीको कानो तास्न नसकेको कालो सत्य। भोको पेटले गाउँदा गाउँदै किलकिलोमा अड्किएको गणतन्त्रको सुकिलो निस्तो गीत, पसिनाले ताछेर लगेको भोकको विद्रोह, सरकारले प्रमाणित गर्न बाँकी जर्जर चिरिएको पैतालाको लाल पूर्जा। सुनाइदिनु माथि टाकुरामा कहिल्यै भाकल नसुन्ने मन्दिरको भगवानको मौन विद्रोह, अगेनुको ओसिलो खरानीको रमिता हेरिरहेको आकाशको बादल, कामरेडले हुर्काउँदै आएको पजेरोको धुवाले चिरिएको छातीको नक्सा, आफ्नै मासु लुच्दै गरेको करमको हाडको विद्रोह, यी यावत प्रमाणित सत्यहरूको मिसिलभित्रबाट, यी यावत प्रमाणित सत्यहरूको मिसिलको भित्रबाट मैले तिमी मरेको छैनौ के प्रमाणको आधारमा बोल्नु? भेटियो भने सुप्रिमोको अवशेष कुनै भेटियो भने सुप्रिमोको कुनै अवशेष क्रान्तिको झ्यालखानामा सोध्नु युद्ध शिविरमा लुछिएका काँचा मासुहरूको मूल्य, अरबमा भेडा चराइरहेका मिलिसियाहरूको रगतको तापक्रम सोध्नु, आफ्नै दाईको टाउको काटेर नाङ्गै नाचेको क्रान्तिको गीतको रक्तिम भाका सोध्नु र सोध्न नभुल्नु गणतन्त्रले गिजोलेको सुप्रिमोको मस्तिष्कको मूल्य। सुनाइदिनु हामीले नै टाउको काटेको मास्टरको छोरो त्यही स्कुलमा हाम्रै करले हेडसर बनाएको अमिलो सत्य। प्रश्नको कटघरामा उभ्याएर सोध्नु कसरी कैद भयो गणतन्त्र ल्याउन हिँडेको सुप्रिमो खुसीले गणतन्त्रकै झ्यालखानामा, र कसरी मर्दै गए राता विचारका टुसाहरू बटुलेर भगवान जिउँदै छन् भन्ने स्पष्ट प्रमाण सोध्नु सुप्रिमोको हुललाई उनी हिँडेको बाटोको नक्सा किन आफै मेटाउँदै हिँडेको, र यो पक्का सोध्नु सुप्रिमोलाई तिमी जिउँदै हुनुको प्रमाण सास फेर्नु बाहेक के छ?
दैनिक गिज्याइरहने लेउले कोपरिरहेको चौतारोको रक्तिम नारा, चेतनाको स्काभेटरले भद्रगोल चिथोरिरहेको गाउँको छाती, चिरपट जसरी चोइटिएको पाखुरोको नलिहाट बोकेर एकपटक एनजिओले टेकाइदिएको प्लास्टिकको खुट्टो टेकेर हिलो छ्याप्दै दौडेको सुकिलो सुप्रिमोको पजेरोको अत्तरको बास्नालाई सोध्नुहोला, छोराछोरी छिट्टै अरब बेच्न के गर्नुपर्छ? र सोध्नुहोला रणमैदानको मूल्यको चिच्याहटको, र सोध्नुहोला रणमैदानको मृत्युको चिच्याहटको विस्फोट र विमानस्थलको मान्छे बेच्ने हाट बजारको साउदीमा के फरक छ? सोध्नुहोला मरेर पल पल आफ्नै खप्परको चेतनाको गर्भमा कुन घमण्डको अट्टहासले बाँचिरहेको छ गणतन्त्र? टुराहरूको फोक्सोको सासलाई सोध्नुहोला आफ्नाहरूको प्रेमको मूल्य, अयोग्य लडाकुहरूलाई सोध्नुहोला गणतन्त्रको अमिलो उपहार, सोध्नुहोला श्रीमान र छोरो गुमाएकी बुढी आमाको न्यायको धैर्यताको मूल्य, युद्धमा मारिएका निर्दोषहरूको आत्माको शान्तिको कथित मौन धारण, युद्धमा बेपत्ताहरू गणतन्त्र खोज्दै हिँडेको सङ्गीन सत्य धक फुटाएर सोध्नुहोला। सोध्नुहोला दुई चार टाउकाको हर्कबडाइमा किन काटियो हजारौँ टाउकाहरू? यति सोधिसकेपछि तपाईँ जिउँदै फर्कनुहुन्छ या फर्कनुहुन्न मृत्युलाई सोध्नुहोला। र अन्तिममा सोध्नुहोला, बालुवाटारको बालुवाले प्यासमा पानी पिउँछ कि रगत? हस्, धन्यवाद।
धन्यवाद वैकुण्ठ लामिछाने सर। अबको क्रममा हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि मिनप्रसाद लामिछाने।
प्रेक्षालयमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नयाँ सालको क्यालेन्डर, भर्खर आज वैशाखको 15 गते है, नयाँ साल भर्खर खेलिएको छ। नयाँ सालको क्यालेन्डर मैले ल्याएको छु है। कविताको शीर्षक नयाँ सालको क्यालेन्डर। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो त्यो पनि हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो त्यो पनि यसमा हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। यसमा बरु पञ्चाङ्गबारे कम अन्य धेरै कुराहरू छन्। यसमा टिभी, वासिङ मेसिन, बाइक, कारहरूका अगाडि उभिएर सेल्फी लिँदै गरेका अर्चना पनेरू र सनी लियोनीका अर्धनग्न तस्बिरहरू छन्। तपाईँका जायज जथा हामीलाई दिनुहोस्, स्कुल कलेज पास भएका आफ्ना छोराछोरी हामीसँग लिनुहोस् भन्ने नारा बोकेका बोर्डिङ स्कुलका विज्ञापनहरू छन्। विश्वास गर्नुहोस्, काल नआए हामी कोही मर्दैनौँ, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हामी गुणस्तरमा सम्झौता गर्दैनौँ भन्ने नाराका साथ म्याद सिद्धिएर नयाँ लेबलिङ गरिएका वस्तुका विज्ञापनहरू पनि छन्। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजेरीमा बसेर गुन्द्रुक र ढेँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न दोष पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजेरीमा बसेर गुन्द्रुक र ढेँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न फल पनि छ। सबभन्दा महत्त्वपूर्ण कुरा यसमा सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र वडा सरकारले कर्मचारी खुसी पार्न र विभिन्न जाति सम्प्रदायका अगाडि आफ्ना रोग झार्न कहिले कहिले बिदा दिँदैछन् त्यसको पूर्ण विवरण छ। यसमा नभएको त अन्तर्जातीय विवाहको चक्रव्यूहमा फसाएर भेरी नदीमा फालिएको नवराज विकको फोटो न हो। तुइनमा झुन्डिएर नदी पार गर्दै गरेका र भोकमरीका कारण जङ्गली च्याउ खाएर मरेका कर्णालीका बालबालिका फोटाहरू पनि यसमा छैनन्। यसमा भारतीय एसएसबीले महाकाली नदी तर्दै गर्दा तुइन काटिदिनाले बेपत्ता भएका जयसिंह धामीको फोटो पनि छैन। आफ्नो देशको सीमा मिचिएको विषयमा बोल्दा भारतीय सेनाद्वारा हत्या गरिएका गोविन्द गौतमको फोटो पनि छैन यसमा।
यसमा स्कुल, घर, कार्यालयमा जोखिममा पारिएका र बलात्कार गरेर मारिएका निर्मला पन्त र मैना सुनुवारहरूका फोटाहरू पनि छैनन् र छैन हातमुख जोड्ने समस्याले विदेशी नै गरेका युवा युवतीहरूको एयरपोर्टको लामो लाइन र रातो बाकसमा फर्कँदै गरेका असङ्ख्य नेपाली आमाका छोराछोरीहरूको फोटो। भन्नुहोस् न मित्र, के गरौँ? किनेर ल्याइहालेँ यस्तो क्यालेन्डरलाई फालौँ कि केटाकेटीको किताबमा गाता हालौँ? धन्यवाद।
धन्यवाद।
सर्वप्रथम आँचल कलापुञ्ज परिवारलाई यो उजिलो कार्यक्रम गर्न सफल भएकोमा हार्दिक बधाई भन्न चाहन्छु र आज सम्मानित हुनुहुने एटम सर लगायत सम्पूर्णमा हार्दिक बधाई। एउटा सूचना भन्न चाहेँ, यही वैशाख 19 गते सिस्नो पानी दिवस भएको हुँदा हामीले रोयल पार्टी प्यालेसमा 11 बजे सिस्नो पानी दिवसको आयोजना गरेका छौँ। दुईजना स्रष्टाहरू सम्मानित हुनुहुन्छ, हाम्रा केन्द्रीय अध्यक्ष लक्ष्मण गामाजी आउँदै हुनुहुन्छ र प्यारोडी, व्यङ्ग्य प्यारोडी सहित व्यङ्ग्य कविताहरू पढिनेछन्। जसले त्यो कार्यक्रम छुटाउनुहुन्छ ठुलो चाहिँ कुरो चाहिँ गुमाउनुहुन्छ। त्यस कारणले गर्दा सम्पूर्णलाई उपस्थितिको लागि पनि हार्दिक निमन्त्रणा गरेँ र म कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ खुद्रा उपहार। डक्का उपहार भनेको वृक्ष सिर्खे काचाकुचु भए अनि मैले चाहिँ के छ भने एउटा काम चाहिँ गराउनु पर्ने हुँदाखेरि खुद्रा उपहार पाए सम्मानको लिएर आफ्नो काम बनाउन गएको छु। त्यही वाचन गर्ने अनुमति चाहन्छु। ओखलमा पसेपछि मुसलको के डर, ओखलमा पसेपछि मुसलको के डर, आखिर रुचाउँछन् सबै चाकरीको भर, चाकरी गर्नेहरूको पनि पुरा हुने रहर, थरी थरीका कोसेली लिएर पस्यो सहर। गजबको अर्ग्यानिक चिजबिज हजुर भनेर दियो, गजबको अर्ग्यानिक चिजबिज हजुर भनेर दियो, घरमै उपहार आएपछि पाउने पनि खुसी भयो। ए हजुर, अब म उपहारका पोका खोल्दैछु। ए हजुर, यो हो पर्साको परवर, असाध्यै मिठो हुन्छ। यो हो पर्साको परवर, असाध्यै मिठो हुन्छ। यो हो सर्लाहीको सखर, गजबको ऊर्जा दिन्छ। यो हो काभ्रेको काँक्रो, थाको नै नुने गरी फल्छ। यो हो बर्दियाको बोडी, लतक्क भएर गल्छ। यी पोकाहरू हुन्, यी पोकाहरू हुन् गुल्मीको गोलभेडा, प्युठानको पेडा, मुस्ताङको मुला, स्याङ्जाको सुन्तला, तनहुँको तेल, सुर्खेतको सुकुमेल, मकवानपुरको मास, भक्तपुरको भटमास, बाराको बरेला, कास्कीको करेला। एउटा पोको सिद्धियो। त्यसै गरी यो हो चितवनको च्याउ, तरकारी स्वादिलो हुन्छ। यो हो सिन्धुपाल्चोकको स्याउ, असाध्यै पोटिलो हुन्छ। यो हो जाजरकोटको जुनार, अति भरिलो हुन्छ। यो हो अर्घाखाँचीको अनार, आँत रसिलो हुन्छ। अब अर्को पोको पनि खोलेको थिएँ। यी पोकाहरू हुन्, यी पोकाहरू हुन् तेह्रथुमको तित्रा, सर्लाहीको सिद्रा, सप्तरीको सुपारी, रूपन्देहीको रसवरी, ललितपुरको लसुन, बागलुङको बैगुन, आछामको आलु, पाल्पाको पिँडालु, खोटाङको खट्टे र लमजुङको लट्टे। त्यसै गरी हरि सर थुप्रो बोकेका छन्, काम बनाउनु छ। त्यसै गरी यो हो जुम्लाको जौ चढाउँदा भगवान खुसी हुन्छन्। यो हो रौतहटको रहु खाँदाखेरि भुँडी देवता झुसी हुन्छन्। यो हो रसुवाको रक्सी, जसले एक गिलास स्वाट्टै तुर्छ, जसले नजान्ने भए पनि उसको अङ्ग्रेजी वार्क वार्क फुट्छ। गजब छ नि। अरू चिजबिजहरू हुन्, अब सिद्धियो। अरू चिजबिजहरू हुन् मनाङको मेवा, सुनसरीको सेकुवा, चन्द्रगढी झापाको चिया, यी सबै कोसेली पातहरू हजुरकोमा ल्याइदिए। कुटु कुटु खाइबक्सियोस्, सुशासनको गीत गाइबक्सियोस्, हजुरको धन्दा चलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।
धन्यवाद राजकुमार लामिछाने सर, यहाँको सुन्दर कविता। अबको क्रममा कविता सुनाउँदै हुनुहुन्छ स्वस्तिका दाहाल।
दिदीलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म स्वस्तिका दाहाल। म कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ गरौँ सफा मन। कविता सुरु गर्छु। चोखो उच्च सफा विचार मनमा राखौँ साथी मानवी, लेखौँ प्रेम भरेर शब्द रसमा मिठो नयाँ वैभवी। हुन्छन् काव्य सदा पवित्र जगमा पर्दा खुले क्रान्तिका, नौलो जीवन बाँच्न वाक्य सरले आशा जगाए निका। नौला जीवन बाँच्न वाक्य सरले आशा जगाए निका। राखौँ चित्त सफा सदा जलधि झै यो चित्तमा शोधिका, सारा अर्थ विचारका अधीनमा हुन्छन् सबै शब्दका। मिठो भाव विचार योग्य मनमा राखौँ सखे मेलको, आस्था आदर सुम्पी हृदयले माटो भजौँ देशको। आस्था आदर सुम्पी हृदयले माटो भजौँ देशको। यो ब्रह्माण्ड सजाउने किसिमको छाती सजाऊ अब, नौलो चेत छरी विशाल मनमा संसार अट्ने सब। लाखौँ माइल मार्ग एक पद नै हुन्छन् जगतमा सुरु, रोजौँ जीवन दीर्घ आज हँसिलो सङ्घर्ष गर्दै अरू। रोजौँ जीवन दीर्घ आज हँसिलो सङ्घर्ष गर्दै अरू। छर्दै नाम सुपूर्तिको प्रिय फुलौँ संसारकै आँगनी, राखौँ यो जगमा अजम्बर कृति एउटा सुनौलो गुणी। मुर्दा शान्ति जपेर जीवन सधैँ अन्य